यो आराधना गर्दै गर्दा, उहाँको नजिक जाँदै गर्दा, उहाँको महिमा प्रशंसा गर्दै गर्दा हामी भन्नेछौँ, प्रभु तपाईँको रगतले आज मलाई शुद्ध गर्नुहोस्, तपाईँको रगतले मलाई शुद्ध गर्दछ, तपाईँको रगतले मलाई आज जीवन दिन्छ, ममा भएका मरेका थोकहरू पनि तपाईँको रगतले आज जीवित तुल्याउँछ, ताकि हामी जीवित परमेश्वरको आराधना गर्न सकौँ। हालेलुया। ताली बजाउँदै चौको आवाजमा सबैले हाम्रो थुमालाई ताली बजाउँदै सबैले हालेलुया। हामी सबैले घोषणा गर्दै
हालेलुया, स्तुति महिमा सर्व येशू प्रभुलाई दिन्छौँ।
एउटै आवाजमा मण्डली भनौँ। हालेलुया येशूलाई, हालेलुया, हालेलुया, हालेलुया। क्रुसको बलिदानमा,
क्रुसको बलिदानमा
हाम्रो लागि रगत बगाउनु भयो प्रभु, धन्यवाद छ। हामी सबैले भनौँ, क्रुसको बलिदानमा,
क्रुसको बलिदानमा
हामी पापीको निम्ति रगत बगाउनु भयो, अनि त्यो रगतले आज हामी शुद्ध हुन्छौँ।
पापलाई हटाई
आज येशूको रगतले हामी शुद्ध हुन्छौँ। हामी भनौँ, हामी घोषणा गरौँ, उहाँको रगतले
पापलाई हटाई शुद्ध गराई हामीलाई बचाउनु।
हालेलुया, स्तुति महिमा
हालेलुया, स्तुति महिमा
येशूलाई भनौँ। हामी हाम्रो थुमालाई
येशू प्रभुलाई दिन्छौँ।
हालेलुया, स्तुति महिमा,
हालेलुया, स्तुति महिमा सर्वदा येशू प्रभुलाई
दिन्छौँ। हालेलुया,
हालेलुया, हालेलुया, हालेलुया।
स्वर उचाल्दै भनौँ हामी। हालेलुया, उहाँको पुनरुत्थानमा,
उहाँको पुनरुत्थान
आज हामीलाई विजयी जीवन दिनुभएको छ प्रिय। हालेलुया, उहाँको पुनरुत्थानमा,
उहाँको पुनरुत्थानमा
आज हामीलाई विजयी येशूले हामीलाई दिनुभएको छ। हामी चर्को आवाजले भनौँ, उहाँले आज हामीलाई विजयी दिनुभएको छ। आज हामी विजेताभन्दा महान भएको छौँ।
आज तिमी हामीलाई फेरि विजय दिनलाई येशूजी।
आउनुहोस् मण्डली, हामी एउटै आवाजमा सबैले भनौँ,
हालेलुया, स्तुति महिमा।
ताली बजाउँदै भनौँ, हामी सबैले ताली बजाउँदै।
येशू प्रभुलाई
हामी सबै दाजुभाइ दिदीबहिनीहरू हामी ताली बजाउँदै भनौँ।
हालेलुया, स्तुति महिमा सर्वदा येशू प्रभुलाई दिइन्छ।
हाम्रो हातहरू उचाल्दै, हातहरू हल्लाउँदै,
हालेलुया।
ओ हालेलुया, हातहरू हल्लाउँदै भनौँ प्रभुलाई हालेलुया, येशूलाई हालेलुया, महिमा, हालेलुया, हालेलुया। आउनुहोस् हामी उहाँलाई धन्यवाद भनौँ। हामी हाम्रा शब्दहरूले, हाम्रा धुनहरूले, हाम्रा स्वर्गीय धुनहरूले हामी परमेश्वरको आराधना गरौँ, परमेश्वरलाई धन्यवाद भनौँ।
प्रभु हामी तपाईँलाई आराधना चढाउँदछौँ। हाम्रो बीचमा प्रभु हामी तपाईँलाई आराधना, महिमा हामी तपाईँ चाहिँ योग्य प्रभु तपाईँ हुनुहुन्छ। हाम्रो बीचमा हुनुहुने परमेश्वर तपाईँ हुनुहुन्छ।
हालेलुया,
हाम्रो बीचमा कार्य गर्नुहुने प्रभु तपाईँ हुनुहुन्छ।
धन्यवाद छ तपाईँलाई प्रभु।
प्रभु तपाईँलाई धन्यवाद कि तपाईँले आज हामीलाई प्रभु आफ्नो रगतको मूल्य तिरेर प्रभु हामीलाई त्यो बलिदानद्वारा प्रभु हामीलाई छुटकारा दिनुभएको छ।
तपाईँको रगत आज हामीलाई दिनुभएको छ। तपाईँको रगतले आज हामीलाई शुद्ध पारेको छ। तपाईँको रगतले आज हामीलाई जीवन दिँदछ। अनि हामी तपाईँको रगतलाई हेर्दछौँ, तपाईँको रगतद्वारा हामी निको हुँदछौँ।
प्रभु आज हामीलाई स्वतन्त्र गराउनु भएको छ। आज हामीलाई जीवन दिनुभएको छ। प्रभु तपाईँलाई आराधना, तपाईँलाई आराधना प्रभु हामी चढाउँदछौँ।
ओ हालेलुया, धन्यवाद भनौँ।
हाम्रो बीचमा प्रभु तपाईँ हुनुहुने प्रभु हुनुहुन्छ।
हामी हाम्रो स्वरहरू खोलिकन हाम्रो आवाजहरूलाई हामी चर्को स्वरमा हामी लैजाँदै प्रभुलाई महिमा भनौँ, महिमा दिउँ हामी परमेश्वरलाई।
हाम्रो बीचमा तपाईँ कार्य गर्नुहुने प्रभु हुनुहुन्छ। हाम्रो बीचमा तपाईँ मध्यस्थ गर्नुहुने प्रभु हुनुहुन्छ। प्रभु हामी तपाईँको नजिकमा आउँदछौँ। तपाईँको नजिकमा प्रभु तपाईँले भन्नुभयो तिमीहरू मेरो नजिक आऊ र म तिमीहरूको नजिक आउनेछु भनिकन प्रभु तपाईँले भन्नुभयो।
हालेलुया,
प्रभु तपाईँको नजिकमा प्रभु हामी आउँदछौँ। हामी आफैलाई स्वतन्त्र बनाउँदछौँ।
हालेलुया, हालेलुया,
प्रभु साँच्चै नै तपाईँ आराधनाको योग्य प्रभु तपाईँ हुनुहुन्छ। तपाईँ महिमाको योग्य प्रभु तपाईँ हुनुहुन्छ। तपाईँलाई आराधना चढाउँदछौँ।
हालेलुया,
हाम्रो बीचमा तपाईँलाई राजा घोषणा गर्दछौँ।
हालेलुया,
प्रभु तपाईँलाई आराधना, आराधना, राजाका राजा तपाईँलाई आराधना।
हालेलुया।
मेरो जीवनलाई देख्नुहुने तपाईँ हुनुहुन्छ प्रभु।
धन्यवाद भनौँ हामी येशूलाई।
म तपाईँको अघि लुक्न सक्दिनँ प्रभु, म तपाईँको अघि लुक्न सक्दिनँ।
धन्यवाद, धन्यवाद छ परमेश्वर।
तपाईँ मेरो साथी हुनुहुन्छ,
हाम्रो बदली तपाईँ मारिनुभयो। तपाईँको रगतले आज हामीलाई शुद्ध गर्नुभयो।
मेरो जीवन नै तपाईँ हुनुहुन्छ।
हामीलाई तपाईँको सेवामा हामीलाई बोलाउनु भयो।
तपाईँ बिना प्रभु म
तपाईँको रगतले आज हामीले जीवन पाएका छौँ।
तपाईँ बिना प्रभु म रित्तो हुँदछु।
त्यो पनि आज हामी प्रशस्त मात्रामा हामी तपाईँको रगतले आज हामीले जीवन पाएका छौँ।
तपाईँ नै मेरो बल हुनुहुन्छ, तपाईँ नै मेरो शक्ति हुनुहुन्छ, तपाईँ नै मेरो आनन्द हुनुहुन्छ प्रभु।
हालेलुया,
आराधना
धन्यवाद भनौँ हामी परमेश्वरलाई, महिमा आदर, धन्यवाद प्रभु, धन्यवाद छ। होसन्ना, हाम्रो थुमालाई, हाम्रो निम्ति मारिनुहुने थुमालाई उचालौँ हामी उचालौँ हाम्रो परमेश्वरलाई हाम्रो आराधनाबाट, हाम्रो स्तुति प्रशंसा।
यस मलाई स्वतन्त्र गर्नु हाम्रो प्रभुहरूका प्रभु
प्रभु हामी तपाईँलाई धन्यको भन्छौँ। तपाईँको रगतले आज हामी छुटकारा पाएका मानिसहरू हौँ।
यस
तपाईँको रगतले आज हाम्रो बन्धनहरू तोडिएको छ। तपाईँको रगतले आज हाम्रा पीडाहरू, हाम्रा चोटहरू तपाईँको कोर्राको चोटले अनि कोर्राको चोटले बगेको रगतद्वारा आज हामी निको भएका छौँ।
रगतद्वारा आज तपाईँले हामीलाई मोलले हाम्रो निम्ति बलिदान गर्नुभयो। राजा तपाईँलाई, प्रभुहरूका प्रभु तपाईँलाई, राजाका राजा हाम्रो महान प्रभु तपाईँलाई धन्यवाद, शक्तिशाली प्रभु तपाईँलाई धन्यवाद, महिमाको योग्य प्रभु तपाईँलाई धन्यवाद, राजाका राजा तपाईँलाई धन्यवाद।
हालेलुया, होसन्ना, होसन्ना, महिमा आदर। ओ प्रभु हामी तपाईँलाई हेर्दछौँ। तपाईँको क्रुसको नजिक गइकन हामी तपाईँलाई हेर्दछौँ, जहाँ पीडाको अन्त्य छ, जहाँ हाम्रो पापको प्रायश्चित छ, जहाँ हाम्रा रोगहरूको चङ्गाई छ, जहाँ हामी निको, जहाँ हामी जीवन पाउँछौँ। जसरी इस्राएलीहरूले त्यो मोसाले बनाएको काँसाको सर्पको प्रतिरूपलाई उनीहरूले हेरेका थिए अनि उनीहरूले जीवन पाएका थिए, उनीहरू निको भएका थिए। तपाईँ आज उचालिनु भएको थुमालाई हामी हेर्दछौँ, तपाईँलाई हेर्दछौँ येशू, अनि हामी निको हुन्छौँ, हामी जीवन पाउँछौँ। तपाईँलाई हेर्दा हामीले जीवन पाउँछौँ, तपाईँलाई हेर्दा हामी परिवर्तित हुन्छौँ, तपाईँलाई हेर्दा हाम्रा बन्धनहरू चुडेर फुट्दछ, हाम्रो जुवाहरू भाँचिँदछ। प्रिय, हामी येशूलाई हेरौँ, हामी येशूलाई हेरौँ। उजाडी स्थानमा जब उनीहरूले त्यो थोकलाई हेरेका थिए, उनीहरू निको भएका थिए। आज पनि हाम्रो जीवनमा त्यो मरुभूमि जस्तै जीवन भएर हामी गइरहेका हुन सक्छौँ। हामी अभावहरूको बिचबाट हुँदै गइरहेका हुन सक्छौँ। अन्धकारको घाँटी भएर हामी जाँदै गरेका हुन सक्छौँ। सुक्खा मरुतुल्य जीवन भएर हामी जीवन जिरहेका हुन सक्छौँ। तर जब हामी येशूलाई हेर्छौँ, जब हामी येशूलाई क्रुसमा हेर्छौँ प्रिय, उहाँले हामीलाई त्यो चङ्गाइ दिनुहुन्छ। जब हामी उहाँलाई हेर्छौँ अनि उहाँको नजिक जान्छौँ, उहाँले हामीलाई निको पार्नुहुन्छ, उहाँ हामीलाई जीवन दिनुहुन्छ, हामीलाई जीवन दिनुहुन्छ, जीवन दिनुहुन्छ। यसकारण हामी गाउँछौँ, यसकारण हामी गाउँछौँ। प्रभुलाई हामी धन्यवाद भनौँ, हामी प्रभुलाई धन्यवाद भनौँ। हामी सबैजना प्रभुलाई धन्यवाद भनौँ। आउनुहोस्, हाम्रो हातहरू माथि उचालौँ। यस समय सबैजनाले आफ्ना हातहरू हामी स्वर्गतर्फ फर्काउँदै, येशूतर्फ फर्काउँदै, क्रुसतर्फ फर्काउँदै हामी भन्नेछौँ,
प्रभु, हामी तपाईँलाई धन्यवाद भन्दछौँ। तपाईँले हामीलाई प्रेम गर्नुभएको निम्ति हामी तपाईँलाई धन्यवाद भन्दछौँ। तपाईँले हामीलाई जीवन दिनुभएको निम्ति हामी तपाईँलाई धन्यवाद भन्दछौँ।
म गाउँछु, म गाउँछु, म गाउँछु दाउजै। म गाउँछु, म गाउँछु, म गाउँछु, म गाउँछु दाउजै। स्तुति गर्छु, स्तुति गर्छु, स्तुति गर्छु, स्तुति गर्छु दाउजै। हामी स्तुति गर्दै स्तुति गर्छु, स्तुति गर्छु, स्तुति गर्छु दाउजै। म उचाल्छु, म उचाल्छु, म उचाल्छु, म उचाल्छु दाउजै। येशूलाई उचाल्छु, म उचाल्छु, म उचाल्छु, म उचाल्छु दाउजै। आउनुहोस्, हामी स्वरहरू खोल्दै प्रभुलाई धन्यवाद भनौँ।
यस प्रभु, हामी तपाईँलाई धन्यवाद भन्दछौँ।
प्रभुलाई हामी आराधना महिमा दिँदै परमेश्वरलाई उच्च तुल्याऊ।
प्रभु, हाम्रो साना हृदयबाट हामी तपाईँलाई आराधना चढाउँदछौँ। प्रभु, हामी तपाईँको निम्ति महिमाको हामीले गीत गाउँदछौँ, किनकि योग्य प्रभु तपाईँ नै हुनुहुन्छ।
हालेलुया। होसन्ना। प्रभु, हामी तपाईँलाई धन्यको भन्छौँ। हामी जब तपाईँलाई हेर्छौँ हामी निको हुन्छौँ।
हाम्रो बिचमा हुनुहुने प्रभु तपाईँ नै हुनुहुन्छ।
जब हामी तपाईँलाई छुन्छौँ हामी निको हुन्छौँ। प्रभु, तपाईँको रगतले आज हामी फेरि तपाईँमा एक भएका छौँ।
हाम्रो राजा प्रभु तपाईँ हुनुहुन्छ। यहाँ तपाईँलाई हामी धन्यको भन्दछौँ, महिमा भन्दछौँ।
तपाईँको रगतले आज हामीलाई त्यो नयाँ तपाईँको उपस्थितिमा, तपाईँको साइनोमा आज हामीलाई तपाईँले ल्याउनु भएको छ।
तपाईँको छुटकाराको लागि तपाईँको प्रेजेन्समा
हालेलुया। ओ म गाउँछु दाउजै, किनकि प्रभु तपाईँले मेरो निम्ति आफ्नो शरीर तपाईँले दिइहाल्नु भएको छ।
तपाईँको उपस्थितिमा पाउँदछौँ। तपाईँको नजिक
हामी जिउन सकौँ भनेर तपाईँले मृत्युलाई तपाईँले लिनुभएको छ। हामी तपाईँको अनुग्रहमा धनी बन्न सकौँ भनेर प्रभु येशू तपाईँ हाम्रो निम्ति गरिब बन्नुभयो। हामी शक्तिशाली हुन सकौँ भनेर प्रभु तपाईँ कमजोर बालकको रूपमा प्रभु तपाईँ आउनुभयो। अनि प्रभु, जुन हामीले बोक्नुपर्ने क्रुस थियो, पापको क्रुस थियो, त्यो भारी थियो, हामीले बोक्नुपर्ने त्यो घाउहरू थियो, तपाईँले लिनुभयो, तपाईँले लिनुभयो।
तपाईँले
यसका हामी तपाईँको निम्ति गाउँछौँ, हामी तपाईँको निम्ति गाउँछौँ। हालेलुया, हालेलुया, हालेलुया। हामी प्रभुलाई धन्यवाद भनौँ। यदि आज नै प्रभुलाई हामीलाई धन्यवाद दिएनौँ भने कहिले दिने हामीले परमेश्वरलाई? हामी त तुवालो जस्तो छौँ, आज छौँ भोलि छैनौँ। हामीलाई थाहा छैन हामी भोलिको दिन देख्छौँ देख्दैनौँ। हामीलाई थाहा छैन हामीले भोलिको बिहानीलाई हामी हेर्न पाउँछौँ पाउँदैनौँ, किनकि हाम्रो जीवन निकै अनिश्चित छ। यसकारण आज हामीलाई आज नै दिएको छ प्रिय हो। यदि आज पनि हामी पर्खिन्छौँ भने, यदि उहाँको महिमा गर्न हामी पछि हट्छौँ भने हामी कहिले गर्ने? हामी भन्नेछौँ हाम्रो पापलाई लिइकन झुन्डिनु हुने येशूलाई हामी महिमा दिनेछौँ। र आज पनि हाम्रो उहाँ पाप बोक्नुहुन्छ प्रिय, आज पनि पाप बोक्नुपर्छ उहाँ हुन्छ। तपाईँले ती पापहरू बोक्नु पर्दैन, अब तपाईँले ती पापहरू बोक्नु पर्दैन, किन वचनले भन्दछ हामी एक समय बाध्य थियौँ पाप गर्नको निम्ति, हामी एक समय व्यवस्थाको अधीन मुनि थियौँ, तर आज येशूले हामीलाई त्यो व्यवस्थाबाट छुडाउनु भएको छ। हामी उहाँलाई हाम्रो पापहरू दियौँ यस समय उहाँको नजिक जाँदै, हाम्रो बोझहरू येशूलाई दियौँ हामी यस समय, हाम्रो घाउहरू येशूलाई दियौँ हामी यस समय, हाम्रो क्रुसहरू लिएर, हाम्रो दुःखलाई लिएर हामी येशूलाई दियौँ यस समय। हामी साटौँ यस समय क्रुसमा हाम्रो दुःखसँग उहाँको अनुग्रहका पलहरू। महिमी थुमा, महिमी थुमा, येशूलाई भनौँ महिमी थुमा, तपाईँ महिमित थुमा, महिमी थुमा, हाम्रो पापलाई झुन्ड्यो, मेरो पापलाई झुन्ड्यो। प्रभु धन्यवाद छ तपाईँलाई, मेरो पापहरू लिखन तपाईँ क्रुसमा बलि हुनुभयो। येशू येशू येशू, मेरो पापलाई झुन्ड्यो, महिमी थुमा, महिमी थुमा, महिमी थुमा, महिमी थुमा, महिमी थुमा, महिमी। येशूले मेरो बोझलाई झुन्ड्यो भनौँ हामी, बोझलाई झुन्ड्यो। हाम्रो बोझहरू येशूलाई दिउँ हामी यस समय। हामीले ती बोझहरू बोक्नु पर्दैन, हामी येशूलाई ती बोझहरू सुम्पिँदछौँ। मेरो बोझलाई, ओ येशू येशू, महिमी महिमी थुमा, महिमी थुमा। प्रभु हामी तपाईँलाई धन्यवाद भन्दै भन्छौँ, तपाईँ महिमित थुमा, येशू तपाईँ महिमित। हामी भनौँ मेरो क्रुसलाई लि, मेरो क्रुसलाई लि झुन्ड्यो, मेरो क्रुसलाई लि, क्रुसमा मेरो क्रुसलाई, क्रुसलाई लि झुन्ड्यो, महिमी थुमा, महिमी थुमा, महिमी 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 थुमा, ओ महिमी थुमा येशू थुमा। धन्यवाद छ तपाईँलाई येशू।
तपाईँलाई धन्यवाद, तपाईँलाई धन्यवाद।
तपाईँलाई आराधना प्रभु, तपाईँलाई महिमा प्रभु, तपाईँलाई जय जयकार प्रभु, तपाईँलाई आराधना प्रभु, मानिको प्रभु, तपाईँलाई आराधना हाम्रो निम्ति
हालेलुया। होसन्ना। हाम्रो निम्ति मारिनुहुने थुमा येशूलाई तपाईँलाई महिमा। प्रभु तपाईँको कारण आज हामीले ओ प्रभु तपाईँको स्वर्गको भागीदार हामी भएका छौँ।
तपाईँलाई
तपाईँले रगत बगाउनु भएको कारणले हाम्रो अनगिन्ती पापहरू क्षमा भएका छन्। हामी आज फेरि जिएका छौँ। हामी पापमा मरेको बेलामा, हामी हाम्रो अधर्ममा मरेको बेलामा तपाईँको रगत हाम्रो निम्ति बगाउनु भयो। हामीले थाहै नपाएको बेलामा, हामी मरिरहेको बेलामा प्रभु तपाईँले आज हामीलाई बोलाउनु भयो, हामीलाई जीवन दिनुभयो, तपाईँले हामीलाई नियुक्त गर्नुभयो, हामीलाई धर्मी ठहराउनु भयो, हामीलाई प्रभु तपाईँले आज नियुक्त गर्नुभयो। हालेलुया। ओ धन्यवाद छ, धन्यवाद छ, धन्यवाद छ, धन्यवाद छ, धन्यवाद छ येशू तपाईँलाई धन्यवाद छ। हालेलुया, धन्यवाद छ। रेबा शेखेरिया नन्दराबा रेबा बाबा धन्यको भन्छ रो मन्दराबा। हालेलुया। रेबा बखेरिया धन्यको भन्छौँ प्रभु हामी तपाईँलाई। ओ हालेलुया। हे महिमित थुमा, संसारको पाप उठाइ लैजानुहुने थुमा, हामी तपाईँलाई महिमा, आदर, प्रशंसा, हाम्रो हृदयबाट तपाईँलाई धन्यवाद भन्छौँ। प्रभु तपाईँ बाहेक अरू कुनै नाउँ छैन जसमा हामी मुक्ति, उद्धार, हामी पापको क्षमा पाउँछौँ। र आज येशू ख्रीष्टले हामीलाई, प्रभु तपाईँले आज हामीलाई त्यो नयाँ करारको रगतमा आज हामीलाई बोलाउनु भएको छ, हामीलाई सामेल गराउनु भएको छ। तपाईँको रगतमा त झन् हामीलाई कति बढी जीवन छ, कति बढी हामीलाई आशिष छ, कति बढी आज हामीलाई तपाईँको अनुग्रह छ। प्रभु धन्यको भन्छौँ। यसका हामी तपाईँलाई उच्च बनाउँछौँ। तपाईँको रगतको लागि धन्यवाद छ। हाम्रो निम्ति भोग्नुभएको क्रुसको लागि धन्यवाद छ। हाम्रो निम्ति भोग्नुभएको ती पीडाको निम्ति धन्यवाद छ। हाम्रो निम्ति भोग्नुभएको कोर्राको चोटको निम्ति धन्यवाद छ। हामी यस समय तपाईँलाई महिमा आदर चढाउँछौँ। तपाईँको नाउँलाई, केवल तपाईँको नाउँलाई मात्र हामी उचाल्छौँ। हाम्रो थुमालाई उचाल्छौँ जो हाम्रो निम्ति हाम्रो बदली मारिनुभयो र आज पनि हाम्रो निम्ति परमेश्वरसँग हाम्रो निम्ति मध्यस्थ गर्न, तपाईँ हाम्रो निम्ति वकालत गर्नको निम्ति तपाईँ उभिनु भएको छ। सारा आदर, सारा महिमा, प्रशंसा, भक्ति, शक्ति, राज्य, अधिकार, शासन तपाईँलाई सदा सर्वदा भइरहोस्। हाम्रो निम्ति मारिनु भएको तर फेरि जीवित भई उठ्नुभएको एकमात्र थुमाको नाममा आमेन। हुन्छ, हामी बस्नेछौँ। बाँकी समय म आदरणीय गुरुबालाई सुम्पिँदै हामी यहाँबाट बिदा हुन्छौँ। धन्यवाद।
हामी आज मत्ती 7 अध्यायको 15 देखि 20 पदमा आइपुगेका छौँ। डाँडाको उपदेश, अर्थात् येशूले चेलाहरूलाई डाँडामा लगेर वचन सिकाउनु भएको थियो। त्यही वचनलाई आज हामी हेर्न जाँदैछौँ। हामी पढौँ मत्ती 7 अध्यायको 15 देखि 20 पद। झुठा अगमवक्ताहरूदेखि होसियार बस, जो तिमीहरू कहाँ भेडाको भेषमा आउँछन् तर भित्रपट्टि चाहिँ डरलाग्दा भुवासहरू जस्ता हुन्छन्। तिनीहरूका फलबाट तिमीहरूले तिनीहरूलाई चिन्नेछौ। के काँडाका बोटबाट अङ्गुर अथवा सिउँडीबाट अन्जिर टिपिन्छ र? त्यसै गरी हरेक असल रुखले असल फल फलाउँछ, तर खराब रुखले खराब फल फलाउँछ। असल रुखले खराब फल फलाउन सक्दैन, न त खराब रुखले असल फल फलाउन सक्दछ। असल फल नफलाउने हरेक रुख काटी ढालिन्छ र आगोमा फालिन्छ। यसरी ती अगमवक्ताहरूलाई तिनीहरूका फलबाट चिन्नेछौ। प्रभुले यो वचन पढाइमा हामी सबैलाई आशिष दिउन्। हामी प्रार्थना गरौँ। प्रभु, तपाईँले बोल्नुभएको वचन आज हामीले भर्खरै पढेका छौँ र यसबाट हामी अझै गहिराइमा बुझ्न चाहन्छौँ। पवित्र आत्मा, यो वचन लेख्नलाई तपाईँले जसरी मध्यस्थकर्ताको भूमिका खेल्नुभयो, आज बुझाउनलाई र बुझ्नलाई पनि फेरि मध्यस्थकर्ता भइदिनुहोस्। पवित्र आत्मा, तपाईँले हामी सबैलाई आफ्नो नियन्त्रणमा राख्नुहोस्। प्रार्थना चाहन्छौँ येशू प्रभुको नाममा, आमेन। मसँग एउटा किताब छ, यो चाहिँ हाङसाङ होङ नाम गरेको कोरियन समूहले चलाउने पुस्तक। उनीहरूले यसलाई चाहिँ बाइबल नै सम्झँदो रहेछ। मैले हेरेँ यहाँनिर के के रहेछ भन्ने कुरो, एकदमै चाखलाग्दो चित्रहरू यहाँ दिइएका छन्। प्रायःजसो बाइबलका पदहरूलाई उहाँहरूले आफ्नै तरिकाले व्याख्या गर्नुभएको पाएँ। विशेष गरी उत्पत्ति 1:28 सेरोफेरोमा भएको जुन हामी भन्ने शब्द छ, वास्तवमा त्यो चाहिँ परमेश्वरलाई बुझाउने शब्द हो हामी। यसलाई मैले राजकीय शब्द पनि भन्ने गरेको छु। त्यो हामीलाई चाहिँ परमेश्वरको श्रीमतीसँगै छ भनेर पनि कता कता उतारेको पाइयो। परमेश्वरको श्रीमती छ र पो छोराछोरी जन्मन्छ भनेर चाहिँ मान्छेकै तरिकाबाट परमेश्वरलाई सोच्ने प्रयास गरेको पाइयो। उत्पत्तिको पुस्तकभरि तपाईँले परमेश्वरले आफूलाई सम्बोधन गर्दाखेरि हामी भन्नुहुन्छ। त्यो हामी चाहिँ वास्तवमा उहाँले श्रीमतीसँग भन्नुभएको होइन, उहाँको श्रीमती नै छैन। परमेश्वरको बहुआयामिक शक्तिलाई व्याख्या गर्दाखेरि हामी चलाइएको हो। जस्तो अहिले पनि राजाले चाहिँ म भनेर भन्दैन। पहिला हाम्रो देशमा राजा हुँदाखेरि राजाले भाषण गर्दाखेरि हामीबाट गरिबक्सेका छौँ भनेर चाहिँ भन्थ्यो। त्यस्तै किसिमको चाहिँ भाषा चलाइएको हो। तर यहाँ चाहिँ यो काँचो दिमागले जे बुझाएको छ यही कुरो राखेको पाइयो। यसैलाई चाहिँ उहाँहरूले बाइबल मान्नुहुन्छ। यो उहाँहरूको कुरा भयो। अब बाइबललाई गलत व्याख्या गरेपछि अर्थ गलत नै निस्किन्छ। यस्तै समूहले नै सन् 2012मा पृथ्वी ध्वस्त हुन्छ भनेर हल्ला चलाइदिएको थियो। अनि हल्ला सुनेपछि मानिसहरू डराए अनि सुन्दो रहेछन्, यो त बाइबलमै लेखिएको छ। अनि कतिजना आएर मलाई सोधे, के साँच्चै यस्तो कुरो बाइबलमै छ त? भनिएको थियो डिसेम्बर 21 तारिक 2012मा पृथ्वी ध्वस्त हुन्छ। ध्वस्त हुन्छ भनेपछि मान्छेलाई एकदम डर लाग्दो रहेछ। कतिजना सोध्न आए अनि मैले भने बाइबलमा यस्तो कुरो कहीँ पनि लेखिएको छैन। अनि उनीहरूले चाहिँ कहाँबाट भने त, बाइबलकै कुरो ल्याउँछ त? अनि मैले भने बाइबलमा छँदै छैन यस्तो कुरो। त्यसो भए डिसेम्बर 21 पछि के हुन्छ? मैले भने डिसेम्बर 22 तारिक आउँछ, त्यति नै हो। हिजो जस्तो घाम लाग्थ्यो भोलि पनि घाम लाग्नेछ। सायद मौसममा केही परिवर्तन भएछ भने अब त्यो हुनसक्छ, तर केही परिवर्तन हुनेवाला छैन भनेर मैले भनेको थिएँ। अब समस्या कहाँनिर छ भन्नुहुन्छ भने हामी पत्याउने ठाउँ, उनीहरूले यस्तो प्रकारको तर्क गर्छन्, हाम्रो अगुवालाई चाहिँ परमेश्वरले गुप्त रूपमा विशेष गरी 2012 डिसेम्बर 21 तारिक पृथ्वी ध्वस्त हुन्छ भनेर सुनाएको रहेछ। अनि यस्तो सुनेपछि हो कि क्या हो भन्ने लाग्छ। हामी कहिले पनि सोच्दैनौँ कि परमेश्वरले गुप्तमा कसैलाई त्यस्तो कुरा चाहिँ कानमा फुसफुसाउनुहुन्छ के तपाईँलाई चाहिँ सुनाउनुहुन्न परमेश्वरले? अनि उनीहरूलाई चाहिँ सुनाउने, मलाई चाहिँ नसुनाउने कस्तो खालको पक्षपाती परमेश्वर। हाम्रो परमेश्वर त्यस्तो पक्षपाती हुनुहुन्न। वचनमा जे लेखिएको छ त्यो अनुसार नै उहाँले गर्नुहुन्छ। जब झुटा शिक्षकहरूले, झुटा अगमवक्ताहरूले बाइबलबाट बोल्छ अथवा येशूको नाम लिएर आउँछ, त्यहाँ उनीहरूले गर्ने काम नै तपाईँलाई अत्याउने हो, तरसाउने हो। आशा दिँदैनन् उनीहरूले, उनीहरूसँग आशाको सन्देश नै हुँदैन, डर हालिदिने। जब हामी परमेश्वरको वचन सुन्दछौँ, त्यसले पार्ने केही सकारात्मक असरलाई ध्यान दिनुपर्ने हुन्छ। जब हामी परमेश्वरको वचन सुन्दछौँ, त्यसले सबभन्दा पहिलो कुरा त हामीलाई चाहिँ हामीसँग पाप रहेछ भने पश्चाताप गर्नतिर डोर्याउँछ। हामी निराशामा रहेछौँ भने त्यसले चाहिँ आशा दिन्छ, उत्साहित बनाउँछ, आशा देख्ने बनाइदिन्छ परमेश्वरको वचनले। तर कुनै व्यक्तिले तपाईँलाई चाहिँ डर हालिदिन्छ भने त्यो परमेश्वरबाट आएको होइन। मेरै सम्बन्धमा पनि म यो भन्छु, तपाईँलाई खालि तर्साउँछु मात्रै, डर देखाउँछु भने चाहिँ त्यो परमेश्वरको वचन हुन सक्दैन। परमेश्वरले कहिले पनि तपाईँलाई तर्साएर कज्याउनुहुन्न। उहाँले तपाईँलाई चाहिँ आशा दिनुहुन्छ। पापै रहेछ भने पनि पश्चाताप गर्नको लागि डोर्याउनुहुन्छ। अब अगमवक्ताको मुख्य काम चाहिँ परमेश्वरले जे भन भन्नुभएको छ जस्तोको तस्तै मानिस कहाँ गएर उसले भन्नुपर्ने हुन्छ, सुनाउनु पर्ने हुन्छ। परमेश्वरले खटाउनु भएको कारणले गर्दाखेरि अगमवक्ताले थप्न वा घटाउन केही पनि गर्न पाउँदैन। त्यसै कारणले गर्दाखेरि तपाईँले देख्नुहुन्छ पुरानो करारमा वा अरू ठाउँमा पनि परमप्रभुले भन्नुभयो भन्ने बित्तिकै चाहिँ एक किसिमको त्यो उद्धृत चिन्ह सुरु हुन्छ अनि अगमवक्ताले भन्दै जान्छ र त्यसपछि चाहिँ यहाँ बन्द हुन्छ। त्यो भनेको चाहिँ परमेश्वरले जे भन्नुभयो त्यो कुरा जस्ताको तस्तै बताएका हुन्। अगमवक्ताले गर्नुपर्ने काम चाहिँ त्यति हो, त्योभन्दा बढी गर्न पाइँदैन। र अहिले हामी वचन बोल्नेहरूले पनि गर्नुपर्ने यही नै हो, फाल्तु कुरो बोल्न पाइँदैन, नत्र हामी झुट ठहरिन्छौँ। तर पनि अहिले यस्तो प्रकारको जमाना छ, हुन त पहिला पनि थिए, नभएका होइनन्। प्रभु मसँग यसरी बोल्नुभयो, उसरी बोल्नुभयो भनेपछि हामी निकै ध्यान दिने गर्दछौँ। प्रभु नै बोल्नुभएछ यो मान्छेसँग भनेर हामी कतिपल्ट ध्यान दिँदछौँ र परमेश्वरबाट नबोलेको कारणले गर्दाखेरि उनीहरूको बोलीमा हामी झुक्किन्छौँ, धोकामा पनि पर्दछौँ। प्रभु येशू ख्रीष्टले डाँडको उपदेश मार्फत हामीलाई यस्तो प्रकारले चाहिँ चेतावनी दिँदै हुनुहुन्छ कि उहाँले भविष्यमा सुरुवात गर्न लाग्नुभएको मण्डलीमा झुटा अगमवक्ताहरू र झुटा शिक्षकहरू आएर झुक्क्याउनेछन्, तिमीहरू नझुकिनु भनेर उहाँले यहाँ चेतावनी दिँदै हुनुहुन्छ। ती झुटा अगमवक्ता र शिक्षकलाई कसरी चिन्ने त भन्ने त्यो सरल तरिका उहाँले दिनुभएको छ। त्यो तरिकालाई हामी एकछिन बेलै विस्तार गर्दछौँ। सबभन्दा पहिलो कुरो चाहिँ उहाँ आफैले झुटा शिक्षकहरूको वा झुटा अगमवक्ताहरूको पहिचान दिनुभएको छ। कसरी चिन्ने त? यहाँ यसलाई चाहिँ झुटा शिक्षक वा अगमवक्तालाई चिन्ने सूत्र नै भन्नुपर्ने हुन्छ। उहाँले भन्नुहुन्छ, तिनीहरूका फलबाट तिमीहरूले तिनीहरूलाई चिन्नेछौ। फलको कुरा गर्दाखेरि बोटको कुरा गर्नुपर्ने हुन्छ। कुन बोटमा के फल्छ भन्ने कुरो हामी सबै जान्दछौँ। काँडाको बोटमा गुलियो अङ्गुर फल्दैन, सिउँडीको बोटमा अब त्यस्तो प्रकारको चाहिँ खान मिल्ने फल फल्दैन। तपाईँले यो ड्रागन फ्रुटको कुरा नजोड्नुहोस्, त्यो पनि सिउँडीकै एउटा प्रजातिमा पर्दो रहेछ। यो अगमवक्ताहरू भनेको चाहिँ झुटा अगमवक्ता, ती भनेको चाहिँ काँडा र सिउँडीका बोट जस्ता हुन्, जसले असल फल फलाउन सक्दैनन्। यसकारण झुटा अगमवक्तालाई चिन्नको लागि तिनीहरूले फलाउने त्यो फललाई हेर्नुपर्ने हुन्छ। तपाईँलाई थाहा छ, फल फलाउन चाहिँ समय लाग्छ, किनकि सुरुमा त्यो कोपिला लाग्छ, कोपिलापछि चाहिँ फुल फक्रन्छ, त्यसपछि बढ्दै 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 अन्तिममा मात्रै फल पाक्दछ। यसको लागि समय लाग्छ। आजै कोपिला लाग्यो, भोलि नै चाहिँ फुल फुलेर त्यो पाक्दैन। प्रभुले भन्दै हुनुहुन्छ, झुटा शिक्षकहरू अगमवक्ताहरूलाई तिमीहरूले हत्तपत्त चिन्ने छैनौ, तर समय लगाउनु पर्ने हुन्छ, तिनीहरूको फलबाट चिन्न सक्छौ। यो 17-18 पदलाई हेर्नुहोस् तपाईँले। यहाँ उखान वा टुक्क जस्तो वाक्यहरू पढ्न पाइन्छ। तपाईँलाई थाहा छ, येशू ख्रीष्टले बडो साधारण ढङ्गले बुझाउनुहुन्थ्यो, किनकि उहाँको वचन सुन्ने मानिसहरू खेती किसान गर्नेहरू नै थिए। त्यतिखेरको जमानाको कुरा गर्नुहोस्, उहाँको पछि लाग्नेहरू प्राय त्यस्तै प्रकारका निम्न स्तरका मानिस थिए। हुन त उच्च स्तरका मानिसहरू पनि नभएका होइनन्, तर उहाँले सबैलाई सुहाउने, सबैले बुझ्न सक्ने वचन दिने क्रममा प्राय कृषि वा खेतीको कुरा गर्नुहुन्छ। यहाँ पनि त्यस्तै छ, हेर्नुहोस्।
यो सृष्टिमा राखिएको नियमअनुसार असल रुखले असल फल फलाउँछ र खराब रुखले खराब फल नै फलाउँछ। यो 17 पदलाई चाहिँ 18 पदले अझै व्याख्या गर्छ। हेर्नुहोस्, ती झुटा रहेछन् भने फलले नै प्रमाणित गर्नेछन् कि तिनीहरू झुटा हुन्। हो, हेर्दाखेरि असल देखिएला, तर फलबाट चिनिनेछ। यो खराब फल फलाउने बोटलाई जोगाएर राखिँदैन। किसानले त्यसलाई चाहिँ के गर्छ भन्ने कुरा हेर्नुहोस् त, 19 पदमा यस्तो प्रकारको भाषा चलाएको छ। त्यो भाषा चाहिँ न्याय गर्ने भाषा हो। त्यस्ता बोटहरूलाई चाहिँ सबभन्दा पहिला चाहिँ काटिन्छ, त्यसपछि त्यसलाई चाहिँ ढालिन्छ, अनि अन्तमा आगोमा फालिन्छ। परमेश्वरले झुटा अगमवक्ताहरूलाई, झुटा शिक्षकहरूलाई, उहाँको मण्डलीलाई चोट पार्नेहरूलाई बडो गम्भीर रूपमा लिनुहुन्छ। त्यसै कारणले गर्दाखेरि येशू ख्रीष्टले डाँडाको उपदेशमा यो कुरो बताउनै परेको थियो। यी झुटाहरू, उहाँको मण्डलीलाई चोट पुर्याउनेहरू दण्ड बिना उम्कने छैनन्। किसानले असल फल नफल्ने बोटलाई जस्तो व्यवहार गर्छन्, परमेश्वरले पनि त्यस्तै नै गर्नुहुन्छ। यो बडो चेतावनीको वचन हामी सुन्दैछौँ अहिले। यो बाइबलभरि नै विभिन्न झुटा अगमवक्ताहरूको विषयमा बयान गरिएका छन्। मोशा मार्फत परमेश्वरले झुटा अगमवक्ताको विषयमा यस्तो प्रकारको चेतावनी दिनुभएको थियो। म पढ्दैछु व्यवस्था 13 अध्यायको 1-4। तिमीहरूका बीचमा कोही अगमवक्ता वा कोही स्वप्नदर्शी चमत्कारी चिन्ह वा आश्चर्य कर्म देखाउन तत्पर हुन्छ र त्यसले भनेको चिन्ह वा चमत्कार घटेपछि तिमीले नचिनेका अन्य देवताहरूका पछि लागौँ र तिनीहरूको पूजा गरौँ भनी त्यसले भन्यो भने तिमीहरूले त्यस अगमवक्ता वा स्वप्नदर्शीका कुरा नसुन्नु। यो त तिमीहरूले परमप्रभु आफ्ना परमेश्वरलाई आफ्ना सारा हृदय र प्राणले प्रेम गर्छौ कि गर्दैनौ भनी उहाँले तिमीहरूको जाँच गर्नुभएको हो। तिमीहरू चाहिँ परमप्रभु आफ्ना परमेश्वरका मार्गमा हिँड्नु, उहाँको डर मान्नु, उहाँको आज्ञा पालना गर्नु, उहाँका वचन मान्नु, उहाँको सेवा गर्नु र उहाँमै लीन भइरहनु। अचम्म अचम्मको काम गर्ने व्यक्ति तपाईँ कहाँ आएछ भने हत्तपत्त विश्वास नगर्नु भनेर चाहिँ ऊ बेलै परमेश्वरले मोशा मार्फत चेतावनी दिनुभयो। यहाँ लेखेको छ, जाँच्नु, फल हेर्नु। सुरुमा मिठो मिठो कुरो गर्यो, अन्तिममा चाहिँ प्रभुदेखि टाढा पुर्याउँछ भने त्यो प्रभुबाट आएको वक्ता होइन। यस्तो खण्ड धेरै छन्, तर मैले आज तपाईँलाई थोरै पदहरू छानेर बताउँदैछु। यर्मिया अगमवक्ताले पनि झुटा अगमवक्ताको विषयमा यस्तो प्रकारको चेतावनी दिएका छन्। म पढ्दैछु यर्मिया 23 अध्यायको केही पद। यी अगमवक्ताहरूलाई मैले पठाइनँ, तापनि तिनीहरू आफ्ना सन्देश लिएर कुदेर गए। तिनीहरूसित म बोलिनँ, तापनि तिनीहरूले अगमबानी कहे। मैले सपना देखेको छु, मैले सपना देखेको छु भन्दै मेरो नाउँमा झुटा अगमबानी कहने अगमवक्ताहरूको कुरा मैले सुनेको छु। यी झुटा अगमवक्ताहरू जसले आफ्नै मनका भ्रमको अगमबानी कहन्छन्, तिनीहरूको हृदयमा कहिलेसम्म यो कुरा रहला? के मेरो वचन आगो जस्तो छैन र? चट्टानलाई चुरचुर पार्ने के त्यो एउटा ठुलो घन झैँ छैन र? परमप्रभु भन्नुहुन्छ। यसै कारण म ती अगमवक्ताहरूका विरुद्धमा छु जसले मबाट आएका वचन भए जस्तै गरी एक अर्कादेखि चोर्दछन्। परमप्रभु भन्नुहुन्छ, म ती अगमवक्ताहरूका विरुद्धमा छु जसले आफ्नो जिब्रो चलाउँछन् र भन्छन्, परमप्रभु घोषणा गर्नुहुन्छ, साँच्चै नै झुटा सपनाहरू कहनेहरूको विरुद्धमा म छु, परमप्रभु भन्नुहुन्छ। मैले तिनीहरूलाई पठाइन न नियुक्त गरे, तापनि तिनीहरू ती सपना मेरा प्रजालाई कहेर तिनीहरूलाई असत्यद्वारा भ्रममा पार्छन्। तिनीहरूले यी मानिसहरूलाई थोरै मात्रामा पनि लाभ पुर्याउँदैनन्, परमप्रभु भन्नुहुन्छ। सपनाबाट पनि परमेश्वर कतिपल्ट बोल्नुहुन्छ, तर यहाँ त सपनाको कुरा गरेर परमेश्वरको वचनलाई व्यवस्था गरेर यी सपनाकै कुरो गर्नेहरू धेरै हामीले भेटेका छौँ। सपना भन्ने कुरो जे पनि देखिन सक्छ। यो हाम्रो मनोविज्ञानसँग सम्बन्ध छ। हो, परमेश्वरले सपनाको माध्यमबाट पनि आफ्ना कति कुरो चाहिँ हामीलाई देखाउनु होला, तर परमेश्वरको वचनबाट त्यसलाई चाहिँ हामीले जाँच्नुपर्ने हुन्छ। मैले देखेको सपना सही हो कि होइन भन्ने कुरा जाँच्नको लागि हामीसँग हातमा वचन दिइएको छ। परमेश्वरको वचनलाई व्यवस्था गरेर सपनाको कुरा मात्रै गर्नेहरूले मण्डलीमा भ्रम फैलाएका छन्। सपनालाई सपनाकै ठाउँमा राख्नुपर्ने हुन्छ हामीले। त्यसो त लेखिएको छ उपदेशकमा, धेरै चिन्ताले चाहिँ धेरै प्रकारको सपना जन्माउँछ। हाम्रो विपना कस्तो छ सपनाले चाहिँ देखाइरहेको हुन्छ कतिपल्ट। त्यस कारणले गर्दाखेरि यहाँ यर्मियाको पालामा पनि सपनाको कुरा गरेर अल्मल्याउने र अल्मलिनेहरू थुप्रै थिए। त्यो बेलाको कुरा गर्नुहुन्छ भने चाहिँ आफ्नो पेटको लागि पैसा हालेर अगमबानी गर्ने सेवकहरू पनि थिए। कतिपल्ट चाहिँ अर्काको दबाबमा परेर झुटो अगमबानी बोल्नेहरू पनि थिए। अहिले पनि आफ्नो पेटको लागि परमेश्वरको वचनलाई बङ्ग्याउनेहरूले चाहिँ एउटा ठुलो बजार नै बनाइसकेका छन्। यस्तो प्रकारको बजार हरेक युगमा सिर्जना भइरहन्छ प्रिय मित्रहरू। अनि येशूको पालामा पनि झुटा शिक्षकहरू थिए थुप्रै। तिनीहरू चाहिँ आफू एकदम धार्मिक भएको स्वाङ गर्ने यहुदी धर्मगुरु थिए भने अरू पनि त्यस्तै प्रकारको समाज सिर्जना भइसकेको थियो। परमेश्वरलाई चाहिँ विभिन्न प्रकारले आफ्नै ज्ञानबाट बुद्धिबाट व्यक्त गर्ने, व्याख्या गर्ने त्यस्तो प्रकारको समाज सिर्जना भइसकेको थियो। तिनीहरूको स्वभावको कुरा गर्नुहुन्छ भने यो हामी अर्को हप्ता हेर्दछौँ कि त्यहाँ चाहिँ उनीहरूले मुखले मात्रै प्रभु प्रभु भन्थे, अनि भित्र चाहिँ हृदयमा प्रभुप्रति केही पनि हुँदैन थियो। अहिले पनि हामी झुक्किने गरी झुट्टा शिक्षकहरू आउँदाखेरि उनीहरूले ख्रिस्टकै नाम लिएर आउँछन्, ख्रिस्टका जनहरूको बिचमा बस्छन्, क्रिस्चियनहरूकै बुझाइ अनुसारको कुरा गर्छन्, जोस देखाउँछन्। कतिपल्ट त झुटो वास्ता पनि देखाउन सक्छ अनि आफूहरू सत्य भएको चाहिँ उनीहरूले दाबी गर्छन्। पर्खनु मात्र पर्छ, तिनीहरूको चर्ती कला देख्न पाइन्छ। अधिकांशले आर्थिक ठगी गरेका छन्। याद गर्नुहोस् है, क्रिस्चियनहरूको बिचमा यस्ता प्रकारका झुटा मानिस आएर धेरैलाई आर्थिक शोषण गरेका छन्। मैले मण्डलीमा तपाईँहरूलाई धेरैपल्ट स्पष्ट बताइसकेको छु। म चाहिँ फलानाको यस्तो विषयको लागि उस्तो विषयको लागि तपाईँले दिनुहोस् भनेर म यहाँबाट भन्दिनँ। तपाईँ स्वेच्छाले धन्यवादी हृदय लिएर प्रभुलाई भेटिहाल्नुहुन्छ, त्यो तपाईँको कुरा हो र प्रभुको कुरा हो। तपाईँले आफ्नो कमाइबाट परमेश्वरलाई आदर गर्नुहुन्छ, त्यो तपाईँको कुरा हो। अनादर गर्नुहुन्छ, त्यो तपाईँको कुरा हो। तर पनि म भन्छु तपाईँलाई, आदर गर्नुहोस् आफ्नो कमाइबाट। तपाईँले चाहिँ परमेश्वरलाई दिएर खुसी पार्ने काम गर्नुहुन्छ भने त्यो चाहिँ यहुदीहरूको पारा हो। हामी त परमेश्वरलाई हृदय खोलेर दिन्छौँ, दिएन भने चाहिँ प्रभुले दण्ड दिनुहुन्छ भन्ने डरले होइन, किनकि हामी ख्रीष्ट येशूमा स्वतन्त्र भएको छौँ। स्वतन्त्र छौँ भने व्यवस्थाले जुन कुरा चाहिँ दे भन्थ्यो, बाध्य भएर दिन्थ्यो भने अब हामी स्वतन्त्र भएको छौँ। अब त हामी दे भनेर चाहिँ आज्ञा नपाइकन पनि आफैले बुझेर पवित्र आत्माको अगुवाईमा दिँदछौँ। झुठा अगमवक्ताहरूले हाम्रो चाहिँ आर्थिक शोषण गर्न सक्छन्। अझ लाजको कुरो, कतिले त छोरी चेलीहरू पनि उडाएका छन्। त्यस्ता घटनाहरू हामीले देखेका छौँ। प्रिय मित्रहरू, यी झुटा अगमवक्ताहरूलाई हामी हतपत चिन्दैनौँ। त्यसै कारणले प्रभुले भन्दै हुनुहुन्छ, यिनीहरूको कामलाई हेर, कामलाई हेर, फललाई हेर। त्यस्ताहरूको पछि कोही पनि भर्मिएर नलागुन् भनेर उहाँले यो चेतावनी दिनुभएको हो। शैतान एकदमै चलाक छ र व्यस्त पनि छ। हामीलाई झुक्क्याउनको लागि उसले आफ्नो त्यो भेष बदल्छ भनेर चाहिँ वचनमा लेखिएको छ। सुन्नुहोस् त, दोस्रो कोरिन्थी 11 अध्यायमा लेखिएको छ, किनकि त्यस्ता मानिसहरू झुटा प्रेरितहरू र छली काम गर्नेहरू हुन् र ख्रीष्टका प्रेरितहरूको भेष लगाएर हिँड्नेहरू मात्र हुन्। र यो कुनै अचम्मको कुरो होइन, किनकि शैतानले पनि ज्योतिर्मय स्वर्गदूतहरूको भेष धारण गर्छ। यसकारण यो कुनै अनौठो कुरो होइन कि त्यसका दासहरूले पनि धार्मिकताका दासहरूका रूपमा आफ्नो भेष बदल्छन्। तिनीहरूको अन्त्य तिनीहरूका काम अनुसार हुन्छ। हो, ती चाहिँ आउँछन्, भेष बदलेर आउँछन्, ज्योतिर्मय स्वर्गदूत जस्तै भएर आउँदछन्। तर प्रभुले तिनीहरूलाई चाहिँ के गर्नुहुन्छ? तिनीहरूको अन्त्य तिनीहरूको काम अनुसार उहाँले गर्नुहुन्छ। र झुटा अगमवक्ताहरूको हुलियाबारे वचनले एकदमै स्पष्टसँग बताएको छ। फेरि दोहोऱ्याउँछु म, ती हेर्दाखेरि चाहिँ सायद हामी चिन्दैनौँ, झुक्किन्छौँ, तर प्रभुले भन्दै हुनुहुन्छ फलबाट चिन्नु। यो कुरो हाम्रो मण्डलीमा पनि लागू हुन्छ। शङ्का गर्नुहोस् भन्न खोज्या होइन, तर हामीले आफ्नै मण्डलीका पास्टर र एल्डरहरूको फल हेर्नुपर्ने हुन्छ। यो फल हेर्नै पर्ने हुन्छ हामीले। कतिपल्ट हामीहरू स्वाङ गरिरहेका हुन सक्दछौँ, सधैँ टिक्दैन। मान्छेलाई झुक्याउन सकिन्छ, तपाईँलाई झुक्याउन सकिन्छ, तर परमेश्वरलाई कसैले पनि झुक्याउन सक्दैन। त्यस कारणले गर्दाखेरि परमेश्वरको डर र भयमा हामीले सेवा गर्छौँ भने हामी झुटा बन्दैनौँ। साँचो अगमवक्ताको काम चाहिँ मानिसहरूलाई प्रभु कहाँ डोर्याउनु हो। यहाँ फलको कुरा गरिएको छ। येशू प्रभुले भन्नुहुन्छ, तिमीहरूले साँच्चै मेरा आज्ञाहरू पालना गर्यौ भने र मेरो पिताको इच्छा पालना गर्यौ भने तिमीहरू चेला हौ र तिमीहरूले फल फलाउनेछौ। यहाँ त चेलापनको कुरा गरिएको छ। जसले प्रभुलाई विश्वास गर्दछ र साँचो अगमवक्ताले चाहिँ ती विश्वास गर्नेलाई चाहिँ प्रभुतिर डोर्याउँदछ, साँचो चेलापनद्वारा फल फलाउँदछ। अझ फलको कुरा गर्दाखेरि हामीले गलाती 5 अध्यायमा हेर्नुपर्ने हुन्छ। त्यहाँ दुई किसिमका फलको कुरा गरिएको छ। एउटा चाहिँ पवित्र आत्माद्वारा चल्ने मानिसको जीवनमा फल्ने फल, अर्को चाहिँ पाप स्वभावका फलहरू। हामी चाहिँ पवित्र आत्माद्वारा फल फलाउने मानिसहरू बन्दछौँ। दोस्रो कुरो प्रभुले भन्नुभएको छ, 15 पदलाई हामी एकछिन ध्यान दियौँ। झुटा अगमवक्ताहरूबाट हामी होसियार हुनै पर्दछ। झुटा अगमवक्ताहरूको पहिचान भइसकेपछि हामीले अपनाउनु पर्ने कदम भनेको चाहिँ सावधानी हो। यहाँ प्रभुले स्पष्टै भन्नुभएको छ, तिनीहरू भित्रपट्टि रूपमा डरलाग्दा ब्वाँसा जस्तो हुन्छन्, तर बाहिरबाट हेर्दाखेरि चाहिँ साधारण भेडा जस्ता। जोगिनुपर्छ। सावधान हुनुको अर्थ चाहिँ जागा रहनु हो। हाम्रो कानले सुन्नुपर्ने कुरो त्यहाँ सुन्नुपर्दछ, हेर्नुपर्ने कुरो त्यहाँ हुन सक्दछ, महसुस गर्नुपर्ने कुरो, जान्नुपर्ने कुरो हुन सक्दछ। त्यसले पार्न सक्ने नोक्सानीबाट हामीले आफूलाई जोगाउनु छ, अरूलाई पनि जोगाउनु छ। यसमा कडा कदम चाल्नु पनि हुन सक्छ। कतिपल्ट तपाईँले चाहिँ तिनीहरूलाई आउन नदिने सुरक्षा अपनाउनु पर्ने हुन्छ भने कतिपल्ट तपाईँ आफै नजाने त्यो कदम पनि चाल्नु पर्ने हुन्छ। सावधान हुनुपर्ने हुन्छ। क्रिस्चियन जीवन सहिलोसँग चल्दैन। हाम्रो सिद्धान्त, हामी सिद्धान्तमा चल्ने मानिसहरू हौँ। सिद्धान्तमा अलिकति मात्रै खोट भयो भने चाहिँ हाम्रो जीवन जिउने शैली नै पुरै खोटले ग्रस्त हुन्छ। परमेश्वरलाई हामीले सही ढङ्गले चिनेनौँ, हाम्रो सिद्धान्तमा हामी चाहिँ कमजोर छौँ भने सुधार्न सकिएला, तर कतिपल्ट ढिलो भयो खण्डमा चाहिँ त्यो विनाशकारी पनि हुन सक्छ। झुटा अगमवक्ताहरूले बाँड्न सक्छ, अब ब्वाँसोको कुरा गरौँ। यो ब्वाँसोहरूले भेडालाई नै खोज्दो रहेछन्। विशेष गरी गोठालोको निगरानीभित्र नभएका भेडाहरूलाई पक्रन सजिलो हुन्छ। भेडाहरूको अवगुण नै भन्नुपर्ने हुन्छ कि बगालदेखि थाहै नपाइकन कता कता टाढा पुग्दो रहेछ। यो इसरायलको कुरा प्रभुले त्यहाँ ल्याउँदै हुनुहुन्छ। चरणमा लगेर चाहिँ भेडालाई गोठालोले छोड्दाखेरि घाँस खाने क्रममा कहिलेकाहीँ त माथि त्यो भिरतिर पुग्दो रहेछ नि, जाँदाखेरि त गयो तर फर्किँदाखेरि फर्कन नभ्याउने, नसक्ने, कतिपल्ट चाहिँ खौँचतिर खस्ने, सहिलैसँग भेडा हराउने खतरा रहेछ। भेडाको अर्को अवगुण चाहिँ ब्वाँसोलाई शत्रु सम्झँदैन, आफू जस्तै सम्झँदो रहेछ। अनि तिनीहरूको माझमा ब्वाँसोलाई सहिलैसँग आउन दिइन्छ। अर्को कमजोरी भन्नु छ भने भेडाहरूसँग शत्रुसँग लड्ने कुनै तागत हुँदैन। गोठालोको सुरक्षामा उनीहरू बसेको हुनै पर्दछ। ब्वाँसोहरूले लक्षित गर्ने भनेकै यस्तै भेडाहरूलाई हो। र अब चाहिँ ती ब्वाँसालाई फेरि पनि झुटा अगमवक्तासँग हामीले तुलना गरेर हेर्नुपर्ने हुन्छ। झुटा अगमवक्ताहरूले पनि सङ्गतिमा चासो नदिने, विश्वास गरेको त हो तर प्रभुलाई खुलेर हृदय दिन नसकेकाहरूलाई नै खोज्दछन्। गोठबाट छुटेका टाढा बस्नेहरूलाई समाउँदछन्। कतिपल्ट त अप्ठ्यारो लाग्छ विश्वासीलाई भन्दाखेरि, सङ्गतिमा आउनुहोस् भन्दाखेरि उसले मेरै लागि यहाँ आउनुहोस् भने जस्तो कतिले ठान्नुहुन्छ। जब हामी तपाईँलाई चाहिँ सामूहिक सङ्गतिमा आउनुहोस् भन्छौँ, यो तपाईँको लागि हो, मेरो लागि होइन, मेरो अगुवाहरूको लागि होइन। तपाईँ र प्रभुको बिचमा न्यानो सम्बन्ध कायम होस् भन्नको लागि दिइने एउटा सल्लाह हो। हामी सङ्गतिमा नै भेला हुन सक्दैनौँ भने अरू के चाहिँ गर्न सक्छौँ हामीले? भेला चाहिँ एउटा प्रारम्भिक कदम हो प्रभुमा वृद्धि हुँदै जानलाई। त्यो नै गर्दैनौँ भने हामी धेरै कुरामा चुक्दछौँ। त्यस्ताहरू प्राय थाहै नपाइकन झुट्टाहरूको शिकार बन्दछन्। हुन त सुरुदेखि नै मण्डलीलाई खतम पार्नको लागि विभिन्न किसिमले आक्रमण हुँदै आएको हामी इतिहास पढ्दछौँ प्रेरितको पुस्तकदेखि नै, र मण्डलीमाथिको हमला यो सधैँ नै भइराख्ने कुरा हो। तर नेपालमा हेर्नुहुन्छ भने चाहिँ विभिन्न किसिमका झुटा शिक्षा र शिक्षकहरू भित्रिएका छन्। कतिलाई त चिन्न गाह्रो छ। यस कारणले गर्दाखेरि हामी जहिले पनि चनाखो रहनुपर्ने हुन्छ। सन् 2007 कुरा हो। यो मोर्मन नाम गरेको एउटा समूहसँग चाहिँ एक किसिमको त्यहाँ टक्कर परेको थियो। बडो दुःखको कुरो हो। तिनीहरूको विषयमा मैले बोल्दा लेख्दाखेरि त्यस्ता केही अग्रजहरू खुब रिसाए। मैले भने तपाईँहरू मण्डलीलाई चोट पुर्याउने मानिस, झुटाको पक्ष लिएर तपाईँले चाहिँ वकालत गर्दै हुनुहुन्छ, तपाईँहरू नेपाली मण्डलीको लागि चाहिँ धब्बा हुनुहुन्छ मैले भनेको थिएँ। ठुलो सङ्घर्ष भयो। त्यसपछि अनेक अनेक कुरा लगाएर विषयलाई नै अर्कैतिर पुर्याएर अर्कै प्रकारले चाहिँ चेपमा पार्ने काम पनि भयो। यही हो गोठमा ब्वाँसोलाई चाहिँ मित्र सम्झेर भित्र हुल्नु, त्यस्तोसँग चाहिँ सङ्गत गर्नु, जबकि त्यस्ता ब्वाँसोहरूले मण्डलीलाई ध्वस्त पार्दछ। प्रभु येशू आफैले भन्नुहुन्छ, सुन्नुहोस् त, मत्ती 24:24 झुटा ख्रिस्टहरू र झुटा अगमवक्ताहरू खडा हुनेछन् र हुन सके चुनिएकाहरूलाई पनि भड्काउनलाई ठुला ठुला चिन्हहरू र आश्चर्यका कामहरू देखाउनेछन्। याद राख, मैले तिमीहरूलाई अघिबाटै भनिदिएको छु। येशू आफैले भन्नुभएको शब्द हो, यो बोली हो। येशूलाई चिन्ता थियो त्यो बेला नै, उहाँ क्रुसमा मारिनुभन्दा अगाडि नै उहाँले आफ्नो मण्डलीको विषयमा सोच्नु भएको थियो। यसलाई सरल ढङ्गले यसरी बुझौँ। आज हामी यहाँ भेला भएको छौँ र कतिजना अनलाइनमा हुनुहुन्छ। हामी सबैको लागि उहाँले त्यो बेलामा नै चिन्ता गरिराख्नु भएको थियो।
यस्ता किसिमको चाहिँ मानिसहरू आएर मदेखि तिमीहरूलाई भरमाउनेछ भनेर चाहिँ उहाँले चेतावनी दिनुभयो। यो त भयो येशू ख्रीष्टले भन्नुभएको कुरो। पावलले भन्दछन्, म प्रेरित 20 अध्यायबाट पढ्दैछु। यो चाहिँ एफिसस नाम गरेको मण्डलीका विश्वासीहरूलाई, अगुवाहरूलाई दिएको शिक्षा। तपाईँहरू आफ्नो निम्ति र आफ्नो समस्त बगालको निम्ति सावधान हुनुहोस्। बगाल चाहिँ मण्डली है। पवित्र आत्माले तपाईँहरूलाई बगालका जिम्मेवार बनाउनु भएको हुनाले उहाँले आफ्नै रगतले किन्नु भएको परमेश्वरका मण्डलीको हेरचाह गर्नुहोस्। कसलाई भन्दैछन् पावलले? एफिसस मण्डलीका धर्मगुरुहरू, एल्डरहरूलाई भन्दैछन्। एल्डरहरू ध्यान दिनुहोस् है, मण्डलीलाई हेरचाह गर्ने काम तपाईँहरूको हो। त्यसै कारणले गर्दाखेरि एल्डरहरू तपाईँहरूले आफूलाई तयार राख्नुपर्ने हुन्छ। अझै पढौँ, किनभने मलाई थाहा छ, पावलले भन्दछन् कि म गएपछि डरलाग्दा ब्वाँसहरू तपाईँहरूका माझमा पस्नेछन्, जसले बगाललाई बाँकी राख्ने छैनन्। तपाईँकै बीचबाट भरमाउने कुरा बोल्ने मानिसहरू उठ्नेछन्, जसले चेलालाई आफ्ना पछि लैजानेछन्। तपाईँलाई लाग्न सक्छ, होइन मण्डली भनेको यति साह्रो कमजोर ठाउँ हो र जसले जे जे भन्छ त्यसैको पछि पछि लाग्ने, त्यस लाग्न सक्छ तपाईँलाई। हो, लाग्छ, लाग्दो रहेछन्, लाग्दो रहेछन्। पावललाई थाहा थियो एफिसस मण्डलीमा यो समस्या थियो भनेर। अहिले पनि लगभग परिस्थिति त्यस्तै नै छ, जसले जे भने त्यसैको पछि पछि लाग्दिन्छौँ हामीहरू। अझै भन्छन्, यसकारण यो सम्झेर होसियार हुनुहोस् कि 3 वर्षसम्म दिनरात आँसु बगाउँदै हरेक मानिसलाई मैले चेतावनी दिइरहेँ। पावलले यो मण्डलीप्रति गरेको जुन परिश्रमलाई चाहिँ व्यर्थ तुल्याउने यस्ता खालका बाँसहरू बाहिरबाट होइन भित्रबाटै आउने कुरो उनले बताउँदछन्। यूहन्नाले पनि भन्दछन्, म पढ्दैछु पहिले यूहन्ना 4 अध्यायबाट, प्रिय हो, जुनसुकै आत्मालाई विश्वास नगर, तर आत्माहरू परमेश्वरबाट आएका हुन् कि होइनन् भनेर तिनको जाँच गर, किनभने धेरै झुटा अगमवक्ताहरू यस संसारमा निस्केका छन्। यसैबाट तिमीहरू परमेश्वरका आत्मालाई चिन्छौ कि हरेक आत्मा जसले येशू ख्रीष्ट शरीरमा आउनुभएको हो भनी स्वीकार गर्छ सो परमेश्वरबाट हो। येशूलाई स्वीकार नगर्ने हरेक आत्मा परमेश्वरबाट होइन, तर त्यो ख्रीष्ट विरोधीको आत्मा हो, जसको विषयमा त्यो आउँछ भन्ने तिमीहरूले सुनेका छौ। अब त्यो यस संसारमा आइसकेको छ। अब चाहिँ पत्रुसको कुरो सुनौँ। उनले पनि कडाइको साथ भन्दछन्, जसरी इस्राएलीहरूका माझमा झुटा अगमवक्ताहरू पनि थिए, त्यसरी तिमीहरूका माझमा झुटा शिक्षकहरू खडा हुनेछन्। टाढाबाट आउने होइन, तिमीहरूको माझमा भनेका छन्। यिनीहरूले गुप्त रूपले विनाशकारी झुटा शिक्षाहरू ल्याउनेछन्, यहाँसम्म कि तिनीहरूलाई उद्धार गर्नुहुने स्वामीलाई पनि तिनीहरूले इन्कार गर्नेछन् र आफैमाथि चाँडै विनाश ल्याउनेछन्। संसारमा नाम चलेका थुप्रै झुटा शिक्षा र शिक्षकहरू छन्। तपाईँ सुन्नुभएको छ याहुवाको साक्षी, तपाईँले सुन्नुभएको छ मोर्मन, कोरियामा त थुप्रै छन्। तिनीहरूको इतिहास हेर्नुभयो भने नि, ती सुरुवात गर्ने प्रायः जसो मान्छेहरू चाहिँ हाम्रो जस्तै मण्डलीमा एक समय सदस्य भएर सेवा गर्नेहरू नै थिए। तपाईँले चार्ल्स टेज रसलको नाम सुन्नुभएको छ, यहोवाको साक्षीको सुरुवात गर्ने व्यक्ति। ऊ पनि एक समय यस्तै हाम्रो जस्तै मण्डलीमा सहभागी हुन्थ्यो। मोर्मनको कुरा त्यस्तै छ लगभग। टाढाबाट आउने होइन रहेछ। यो आङसाङ होङको कुरा पनि त्यस्तै नै छ। कुनै कुन मण्डलीमा जान्थ्यो, पछि कुनै के के भएपछि अनि सुरु गर्यो। भित्रबाटै आउने हो, बाहिरबाट आउँदैन। त्यस कारणले गर्दाखेरि पत्रुसले पनि भन्दछन्, यो कुरा अघि पावलको तर्फबाट पनि सुन्यौँ, तिमीहरूको माझमा झुटा शिक्षकहरू खडा हुनेछन्। अझै पढौँ पत्रुसको कुरो, र धेरैजनाले तिनीहरूका विलासी आचरणको अनुसरण गर्नेछन् र तिनीहरूको कारण सत्यका मार्गको बदनामी हुनेछ। लोभको वशमा परेर तिनीहरूले झुटा कुरा बनाएर तिमीहरूबाट फाइदा उठाउनेछन्।
तिनीहरूका दण्डको कुरा अघिबाटै निर्णय भइसकेको छ र तिनीहरूका विनाशको कुरा जागै छ। हाम्रा मानिसहरू अगमवक्ताको पछि लाग्दछन्। यस्तोसम्म पनि पाइयो कि मेरो लागि परमेश्वरको इच्छा के छ भनेर चाहिँ त्यस्ता खालको चाहिँ मान्छेसँग गएर भविष्य बुझ्न चाहेको त्यस्ता विश्वासीहरू पनि हामीले देखेका छौँ। अनि अचेलका अगमवक्ता भनेको चाहिँ ज्योतिषी जस्तै यस्तो हुनेछ उस्तो हुनेछ, अथवा थाहै नभएको चाहिँ ग्रह दशा यस्तो छ उस्तो छ, तपाईँको त एकदमै नाजुक अवस्था छ, तर्साइदिने मात्रै, अथवा के चाहिँ हुँदै नभएको कुरो एकदम तपाईँको त सबै राम्रो छ। वास्तवमा भविष्य जान्न चाहनु पनि एक प्रकारले परमेश्वरप्रतिको अविश्वास हो। किन? भविष्य मलाई थाहा छैन, भरे के हुन्छ मलाई थाहा छैन, त्यसको अर्थ के मैले चिन्ता गर्नुपर्ने हो? भरे मलाई के हुन्छ भन्ने कुरो के मैले जान्नुपर्ने हो? त्यो रहस्य कुनै पनि मानिसलाई दिइएको छैन। त्यसै कारणले त हामी परमेश्वरलाई विश्वास गर्छौँ। पावलले भनेको कुरा एउटा याद आउँछ मलाई, यो तिमोथीबाट। उनले भन्दछन्, मैले परमेश्वरमाथि विश्वास राखेको छु, मलाई के हुन्छ मलाई थाहा छैन, तर यति चाहिँ म जान्दछु, मैले विश्वास गरेको कारणले गर्दाखेरि म एकदमै सुरक्षित छु। अनि पावलले जस्तै हामीले भन्न सकेका छैनौँ। हामी त भविष्य जान्न चाहन्छौँ, के हुने हो कसो हुने हो, त्यसै परमेश्वरको इच्छा खोज्छौँ। जबकि हामीसँग परमेश्वरको इच्छा खोज्नको लागि सूत्र वचनमा दिइएको छ। वचनलाई पढ्नु छैन, बुझ्नु छैन, हामी मान्छेको पछि पछि लाग्छौँ। हो, त्यस्ता पछि पछि लाग्नेहरू भइरहँदासम्म चाहिँ झुटाहरू अगमवक्ताहरू त्यहाँ मौलिरहनेछन्। तिनीहरूले हाम्रा मान्छेहरूबाट धन खोज्नेछन्, धन चोर्नेछन्, शोषण गर्नेछन्। हुँदाहुँदै त्यहाँनिर अन्य नैतिक शोषण पनि गर्न सक्ने खतरा त्यो चाहिँ हामी आफैले नै त्यो सिर्जना गरेका छौँ प्रिय मित्रहरू। त्यस कारणले गर्दाखेरि हामीले महसुस गर्नुपर्ने हुन्छ, हामी आफैले नै यी बुवासहरूलाई हाम्रो मण्डलीमा, हाम्रो परिवारमा छिर्न दिएका छौँ, हामीले नै त्यसलाई चाहिँ ठाउँ दिएका छौँ। त्यस कारणले गर्दाखेरि हामीले एकदमै विचार गर्नुपर्ने हुन्छ, कतै हामीले परमेश्वरप्रतिको विश्वासमा कमी देखाएर त्यस्ताहरूलाई मौका त दिएका छैनौँ। आजको वचनमा ख्रीष्ट येशूले हामीलाई यो कमजोरी हामीबाट नहोस् भन्नको लागि चेतावनी दिँदै हुनुहुन्छ, होसियार बस, त्यस्ताहरूलाई मौका नदेऊ। हामी प्रभुलाई हेर्नुपर्ने मान्छे, हाम्रो गोठालो प्रभु हुनुहुन्छ। हामी उहाँको आवाज सुन्छौँ भने झुटा गोठालो, झुटा अगमवक्ताले दिएको सुनाएको आवाजप्रति हामी झुक्किनै पर्दैन। प्रभुले हामी सबैलाई यो वचनबाट आशिष दिउन्। हामी प्रार्थना गरौँ। प्रभु, हामी प्रार्थना गर्दछौँ, तपाईँले जुन वचन आज हाम्रो बीचमा राख्नुभएको छ, यो वचन अनुसार झुटाहरूलाई पहिचान गर्न सहायता गर्नुहोस्। हामीलाई अझै सजग रहेर अरूलाई पनि सजग बनाउनलाई मद्दत गर्नुहोस्। प्रभु, हाम्रा चालचलन, हाम्रो अविश्वास विचारहरूले, हाम्रा कर्महरूले हाम्रो मण्डलीमा, हाम्रो परिवारमा यी झुटा अगमवक्ताहरूलाई ठाउँ दिएका छौँ भने प्रभु हामीलाई तपाईँले आजको वचनबाट शुद्ध पार्नुहोस्। प्रार्थना चाहन्छौँ येशू प्रभुको नाममा, आमेन।